नमस्कार। ओके साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले सधैँ चाहिँ आजको क्लास स्टार्ट गरिरहेका छौँ। आजको क्लासमा हामीले पारिस्थितिक प्रणाली इकोसिस्टमको बारेमा अध्ययन गर्नेछौँ। ओके, हामी अगाडि बढ्छौँ। विशेष गरेर यो इकोसिस्टम पारिस्थितिक प्रणालीमा सोध्ने प्रश्नहरू हैन, यहीभित्र रहेर चाहिँ प्रश्न सोधेको भेटिन्छ। पारिस्थितिक प्रणाली भनेको के हो, यसको अवधारणा के हो हैन, परिचय, यसका मूलभूत तत्त्वहरू हैन, त्यसपछि यसका प्रकारहरू के के हुन् भन्ने किसिमको प्रश्न सोधेको पाइन्छ। र त्यसपछि चाहिँ पारिस्थितिक प्रणालीको महत्त्व, यसको आवश्यकता, औचित्यता हैन, सान्दर्भिकता, र यसलाई प्रभाव पार्ने तत्त्व, असर पार्ने तत्त्वहरू के के हुन्, अनि त्यसभन्दा पछाडि चाहिँ नेपालमा पारिस्थितिक प्रणालीको संरक्षणका लागि गरिएका व्यवस्थाहरू के छन्, संवैधानिक व्यवस्था, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था, प्रक्रियागत व्यवस्था, यी यावत पक्षको बारेमा हामीले चाहिँ क्लियरली तरिकाले बुझ्नेछौँ। ओके साथीहरू, अगाडि बढ्छौँ। हामी चाहिँ फर्स्ट क्वेसन रहेको छ पारिस्थितिक प्रणाली हैन। पारिस्थितिक प्रणाली भनेको के हो वा यसको चाहिँ अवधारणाको कुरा पनि आउन सक्छ, परिचयको कुरा आउन सक्छ हैन। पारिस्थितिक प्रणाली भनेको के हो भन्ने छ। यो पारिस्थितिक प्रणाली भनेको के हो भनेपछि हैन, पारिस्थितिक प्रणाली भनेको के हो भने, पारिस्थितिक प्रणाली भनेको के हो भने जीव जन्तु र वातावरण बीचको अन्तर सम्बन्ध हो क्या। जीव जन्तु र वातावरण बीचको चाहिँ प्रणालीगत अन्तर सम्बन्ध के हो, पारिस्थितिक प्रणाली हो। कुनै निश्चित भौगोलिक क्षेत्रभित्रको कुनै निश्चित क्षेत्रभित्रको के त जीव जन्तु वातावरण बीचको अन्तर सम्बन्धको प्रणालीगत अन्तर सम्बन्धलाई के भन्छ, पारिस्थितिक प्रणाली भनिन्छ। वा कुनै निश्चित क्षेत्रभित्र रहेका प्रणाली, वनस्पति हैन, कीट पतङ्ग, सूक्ष्म जीवजन्तु बीचको चाहिँ के त एउटा अन्तर सम्बन्ध भनेको के हो त, पारिस्थितिक प्रणाली हो। जस्तै यो कस्तो हुन्छ भने सानो तलाउ हैन, पोखरीदेखि लिएर सानो तलाउ, पोखरी, चौर हैन, चौरदेखि लिएर महासागर र मरुभूमि, महासागर र मरुभूमिसम्मको के हुन्छ त यो पारिस्थितिक प्रणाली हुन्छ। भन्न खोजेको एउटा सानो तालभित्र पनि के हुन्छ, पारिस्थितिक प्रणाली कायम भएको हुन्छ, यसरी निर्धारण भएको हुन्छ। भनेको यो ताल हो, यसलाई हामी ताल मानौँ। यो तालमा के हुन्छ त, पानी हुन्छ हैन। यो तालमा के हुन्छ, पानी हुन्छ। यहाँ के हुन्छ, माछा हुन्छ हैन। यहाँ के हुन्छ, सर्प हुन्छ हैन। त्यसपछि अन्य चाहिँ जुगाहरू हुन्छन् हैन। हो, यो के भयो त, यो पानी र माछा बिचको सम्बन्ध भयो क्या। यहाँ पानी र माछा बिचको सम्बन्ध भयो, सर्प र माछा पानी बिचको सम्बन्ध भयो, माछा सर्प पानी बिचको सम्बन्ध भयो। यो के भयो, एउटा सन्तुलन कायम भयो क्या, सन्तुलन कायम भयो। यो पारिस्थितिक प्रणाली चाहिँ को संरक्षण प्रवर्धन भयो। हो, यसरी बुझ्नुपर्छ। अब यो महासागरभित्र त्यही भयो। एउटा अब मरुभूमिको कुराहरू बुझौँ। एउटा मरुभूमि छ, यहाँ मरुभूमिमा के हुन्छ, मरुभूमिमा के हुन्छ, हावा हुन्छ हैन, हावा हुन्छ। अनि चाहिँ यहाँ के हुन्छ, सूर्य हुन्छ। अनि यसमा यहाँ के हुन्छ, बालुवा हुन्छ हैन। त्यसपछि ऊँट हुन्छ, अन्य जनावरहरू यहाँ हुन्छन्। अब यो बिचको चाहिँ के हो त, एउटा अन्तर सम्बन्ध, एउटा सम्बन्ध भनेको के रहेछ, पारिस्थितिक प्रणाली रहेछ भनेर हामीले बुझ्नुपर्छ। पारिस्थितिक इकोसिस्टम भनेको कुराहरू यसलाई सजिलै तरिकाले बुझ्नु पर्यो। एउटा निश्चित भौगोलिक क्षेत्र हुन्छ हैन, एउटा देश हुनसक्छ, त्यो चाहिँ एउटा जिल्ला हुनसक्छ, एउटा चाहिँ के अरे राष्ट्रिय निकुञ्ज हुनसक्छ हैन, संरक्षण क्षेत्र हुनसक्छ र एउटा जङ्गल हुनसक्छ क्या, एउटा ठाउँ हुनसक्छ। त्यहाँभित्र रहेका चाहिँ प्रणालीहरू के हुन्, प्रणाली हैन, जीवजन्तु, सूक्ष्म जीवजन्तु, वनस्पति बिचको चाहिँ अन्तर सम्बन्ध छ, जो जैविक तत्त्व र अजैविक तत्त्व बिचको अन्तर सम्बन्धको वातावरण स्थापित हुन्छ भने त्यसलाई पारिस्थितिक प्रणाली भनेर बुझिन्छ भनेर बुझौँ, ठिक छ। अनि अब पारिस्थितिक प्रणालीको हामीले चाहिँ परिभाषा बुझिसकेपछि यसको अवधारणा विश्वमा कहिले आयो त? पारिस्थितिक प्रणालीको अवधारणा विश्वमा चाहिँ सन् 1935मा आयो क्या। सन् 1935मा एजी टान्सलीले के गर्नुभयो, यो पारिस्थितिक प्रणाली इकोसिस्टमको अवधारणा ल्याउनु भयो। सर्वप्रथम एजी टान्सलीले हैन 1935मा इकोसिस्टमको कन्सेप्टको विकास गर्नुभयो भनेर हामीले बुझौँ। अब नेपालमा हैन, नेपालमा के छ त? नेपालमा 118 प्रकारका चाहिँ पारिस्थितिक प्रणाली छन्। 118 प्रकारका के छन् त? पारिस्थितिक प्रणाली छन्। 118 प्रकारका पारिस्थितिक प्रणाली छन्। हेर त, यो 23वटा कहाँ छन्? तराईमा। यो 23वटा तराईमा। यसमा चाहिँ 52वटा कहाँ छन्? पहाडमा। 52वटा कहाँ छन् त? पहाडमा। अनि बाँकी कहाँ छन् त? हिमालमा छन्। बाँकी कहाँ छन्? हिमालमा छन्। 118वटा पारिस्थितिक प्रणाली मध्ये 23वटा तराईमा अनि 52वटा पहाडमा। आफ्टर that बाँकी चाहिँ जो बचेको छ रिमेनिङ, त्यो कहाँ हो त? हिमालमा छ पारिस्थितिक प्रणाली भनेर हामीले बुझौँ। यसको कन्सेप्टको रूपमा हामीले यो लेख्न सक्छौँ, हैन? अब यसको के हो, यसको उद्देश्य के हो भने, पारिस्थितिक प्रणालीको उद्देश्य के हो भने पर्यावरणीय सन्तुलन कायम गर्ने, जैव विविधताको संरक्षण गर्ने, हैन, जीवको अस्तित्वको रक्षा गर्ने, खाद्य चक्रलाई चाहिँ संरक्षण गर्ने, त्यसको प्रबर्धन गर्ने काम गरेको हुन्छ भनेर हामीले बुझौँ। अनि त्यसपछि हैन पारिस्थितिक प्रणालीको हामीले यसको कन्सेप्ट बुझिसकेपछि यसका मूलभूत तत्त्वहरू के हुन् भन्ने छ क्या। यसका तत्त्वहरू छन् क्या, पारिस्थितिक प्रणालीका तत्त्वहरू छन्। हेर्नु त, तत्त्वहरू छन्। यो तत्त्वलाई दुई प्रकारमा हेर्छौँ हामीले, एउटा जैविक तत्त्व हैन, एउटा जैविक तत्त्व र अर्को चाहिँ के त अजैविक तत्त्व। एउटा जैविक तत्त्व, अर्को अजैविक तत्त्व। अब यो जैविक तत्त्वमा के हुन्छ भने एउटा स्वपोषक भन्ने हुन्छ, अर्को के हुन्छ भने पर हैन पर स्वपोषक हो, यस्तो हुन्छ। एउटा चाहिँ स्वपोषक हुन्छ, एउटा पर स्वपोषक हुन्छ भनेर हामीले बुझौँ हैन। एउटा स्वपोषक जीव, एउटा स्वपोषक जीव र अर्को के हुन्छ त परोपोषित जीव, परोपोषित जीव हुन्छ, परोपोषित जीव हुन्छ। ठिक छ। अनि त्यसपछि यसमा के के हुन्छ त? जैविक तत्त्व र अजैविक तत्त्व छ। यसमा स्वपोषक भनेको आफ्नो खाना आफै बनाउने, आफ्नो खाना आफै बनाउने, खाना आफै बनाउने हैन, खाना आफै बनाउने र हरित कणयुक्त वनस्पति, हरित कणयुक्त वनस्पति भनेको के रहेछ? स्वपोषक जीव रहेछ। भनेको स्वपोषक भनेको आफ्नो खाना आफै बनाउने र हरित कणयुक्त वनस्पतिलाई चाहिँ हामीले यसरी बुझौँ। त्यसपछि परपोषित जीव भनेको के हो भने खानाका लागि अरूमा निर्भर हुने। यो स्वपोषक जीव भनेको चाहिँ उत्पादक हो भनेर बुझौँ र परपोषित जीव भनेको के त खानाका लागि अरूमा निर्भर हुने। ठिक छ, हो यसरी बुझौँ। अब यो हामीले अब यहाँभित्र के बुझ्नुपर्छ भने अब यति कुरा बुझिसकेपछि हैन, यति कुरा चाहिँ बुझिसकेपछि त्यसपछि हामीले के बुझ्नुपर्छ त? अब यति कुरा बुझिसकेपछि हामीले के बुझ्नुपर्छ? अब यो चाहिँ जैविक तत्त्वमा के के पर्छन् त हैन? यो जैविक तत्त्वमा के के पर्छन् हेरौँ त हामी। जैविक तत्त्वमा के पर्छन् त? एउटा उत्पादक पर्छ हैन, एउटा के पर्छ? उत्पादक पर्छ। त्यसपछि के पर्छ? उपभोक्ता पर्छ, उपभोक्ता। त्यसपछि के हुन्छ त? विच्छेदक भन्ने हुन्छ क्या, विच्छेदक भन्छ। अब यो उत्पादक भनेको के हो? यो स्वपोषक अहिले भने नि आफ्नो खाना आफै बनाउने, आफ्नो खाना आफै बनाउने स्वपोषक जीव, स्वपोषक के त जीव, आफ्नो खाना आफै बनाउने भनेको के रहेछ? उत्पादक रहेछ। अब त्यसपछि उपभोक्ता छ नि, यो उपभोक्ता पनि के हुन्छ त? फेरि तीन प्रकारको हुन्छ क्या। उत्पादक भनेको स्वपोषक, आफ्नो खाना आफै बनाउने, हरिया कणयुक्त वनस्पति यसको उदाहरणको रूपमा। त्यसपछि उपभोक्ता हुन्छ, यो के हुन्छ? प्रथम उपभोक्ता, प्रथम उपभोक्ता हैन। त्यसपछि द्वितीय उपभोक्ता, द्वितीय उपभोक्ता, अनि त्यसपछि चाहिँ तृतीय उपभोक्ता, तृतीय उपभोक्ता। अलराइट, उपभोक्ता थ्री टाइप्सको हुँदो रहेछ, प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता। अब प्रथम उपभोक्ता भनेको के रहेछ? बाख्रा, बाख्रा, गाई, गोरु, हैन, त्यसपछि भैँसी, जो शाकाहारी हुन्छ नि, शाकाहारी यसमा पर्दो रहेछ। शाकाहारी के पर्दो रहेछ प्रथम उपभोक्तामा? गाई, भैँसा, गोरु, बोट बिरुवा, हैन, त्यो शाकाहारी यहाँ पर्यो। अब द्वितीयमा यहाँ परौँ। अब द्वितीय यो भनेको बोट बिरुवा हो कि, यो भनेको बोट बिरुवा, हरिया कणेको बोट बिरुवा। अनि यो बाख्रा, गाई, गोरु, किरा फट्याङ्ग्रा, त्यो कुराहरू हामी बुझौँ यो शाकाहारीमा। द्वितीयमा के त? स्याल, ब्वाँसो, हैन, त्यसपछि चितुवा, यो कहाँ पर्छ त? द्वितीयमा पर्छ। यो चाहिँ प्रथम उपभोक्तालाई खाने। द्वितीय उपभोक्ता भनेको के हो त? प्रथम उपभोक्तालाई खाने भनेको के रहेछ? द्वितीय उपभोक्ता रहेछ। प्रथम उपभोक्ता भनेको के हो? उत्पादकलाई खाने हो। अनि त्यसपछि तृतीय उपभोक्ता भनेको के हो त? यो प्रथम र द्वितीय उपभोक्तालाई खाने जुन मांसाहारी प्रकारको हुन्छ, बाघ, सर्प, बाघ, सर्प, हैन, चिल, त्यसपछि गिद्ध, यो भनेको के हो? तृतीय उपभोक्ता हो। हो, यसरी चाहिँ के भएको हुन्छ? खाद्य श्रृङ्खला चलेको हुन्छ कि उत्पादकलाई प्रथम उपभोक्ताले खायो, प्रथम उपभोक्तालाई द्वितीयले खायो, द्वितीयलाई चाहिँ प्रथम र द्वितीयलाई तृतीयले खायो। यसरी चाहिँ क्रमिक रूपमा के चलेको हुन्छ? पारिस्थितिक पद्धति चलेको हुन्छ। जस्तै बोट बिरुवालाई कसले खान्छ? बाख्राले खान्छ। बाख्रालाई कसले खाने हो? स्याल ब्वाँसोले खाने हो या बाघले खाने हो, वा स्याल ब्वाँसो वा बाख्रा गाई गोरुलाई कसले खाने हो? बाघले खाने हो, चिल गिद्धले खाने हो। यसरी चाहिँ यो के चलेको हुन्छ? यो खाद्य श्रृङ्खला भन्छ यसलाई, वा पारिस्थितिक प्रणाली यसरी चाहिँ कायम भएको हुन्छ, सन्तुलित वेमा चाहिँ घुमेको हुन्छ भनेर हामीले बुझौँ। अनि त्यसपछि यो विच्छेदक भनेको के हो? हेर्नु त, यो विच्छेदक भनेको के हो भने यो उत्पादक र उपभोक्तालाई के गर्ने? खाने वा यिनीहरूलाई टुक्र्याउने क्या। उत्पादक र उपभोक्तालाई खाने र टुक्र्याउने र माटोमा मिस्याउने काम गर्छ यसले। यो भनेको के हो त? ब्याक्टेरिया के, ब्याक्टेरिया हुन्छ नि, ब्याक्टेरिया। अनि त्यसपछि ढुसी, है, ब्याक्टेरिया ढुसी यसका उदाहरणका रूपमा लिनुपर्छ, जसले चाहिँ के त उत्पादक उपभोक्तालाई खाने, माटोमा मिसाउने काम चाहिँ कसले गर्छ? टुक्र्याउने काम कसले गर्छ त? यो विच्छेदकले गर्छ, ब्याक्टेरिया ढुसी भनेर यसरी हामीले बुझौँ। यो भनेको पारिस्थितिक पद्धतिको चाहिँ तत्त्वहरू हो। यसमा जैविक तत्त्व हुन्छ, जैविक तत्त्वमा उत्पादक हुन्छ, उपभोक्ता हुन्छ, विच्छेदक हुन्छ। उपभोक्तालाई हेर्नु पर्यो, तीन टाइपको हुन्छ, प्रथम उपभोक्ता, द्वितीय, तृतीय उपभोक्ता। प्रथममा के हुन्छ, द्वितीयमा, तृतीयमा के हुन्छ, हामीले यो सरस्वती पढ्यौँ होइन। त्यसपछि विच्छेदक भनेको चाहिँ के हो त? प्रथम यो उपभोक्ता र उत्पादकलाई खाने, माटोमा मिसाउने र विच्छेदक होइन। त्यसपछि ब्याक्टेरिया ढुसी भनेको यसरी हामीले यो पढ्यौँ। अब यसलाई हामी यहाँ अब हेर्छौँ हामी अजैविक तत्त्व के हो त होइन। अब अजैविक तत्त्व भनेको के हो भने, अजैविक तत्त्व कसरी हामी बुझौँ भने पदार्थ होइन, हावा होइन, हावा, पानी, माटो, त्यसपछि हावा, पानी, माटो, त्यसपछि हामी तापको कुराहरू हेरौँ होइन, सूर्य प्रकाश, सूर्य प्रकाश होइन, सूर्य प्रकाश, यसरी बुझौँ। अजैविक तत्त्व भनेको के रहेछ? हावा, पानी, माटो, सूर्य प्रकाश होइन, यो भनेको के रहेछ? अजैविक तत्त्व रहेछ। हो, यो अजैविक तत्त्व जो अहिले जैविक तत्त्व हामीले लेख्यौँ नि, उत्पादक, उपभोक्ता होइन, उपभोक्ता, विच्छेदक, यो जैविक तत्त्व र अजैविक तत्त्व बिचको जो अन्तर सम्बन्ध हुन्छ, यो जैविक र अजैविक तत्त्व बिचको जो अन्तर सम्बन्ध कायम भएको हुन्छ, त्यही अन्तर सम्बन्धलाई के भन्छ? पारिस्थितिक पद्धति, इकोसिस्टम, इकोसिस्टम भनेर भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। Okay, understood? Please look at here. त्यसपछि हामी यसका प्रकारहरू के हुन् भन्ने छ होइन, पारिस्थितिक पद्धतिका प्रकारहरू भनेर बुझौँ। पारिस्थितिक पद्धतिका प्रकारहरू होइन, पारिस्थितिक पद्धतिका प्रकारहरू हुन्छन्। यसका किसिम के हुन्? यसलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गरिएको पाइन्छ र यसका किसिमहरू के हुन् त हामी पढ्छौँ होइन। हामी कमा के पढ्छौँ भने होइन, वासस्थानका आधारमा, वासस्थानका आधारमा, वासस्थानका आधारमा विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गरेको पाइन्छ। अनि एउटा चाहिँ जलीय पारिस्थितिक पद्धति, जलीय पारिस्थितिक पद्धति, जलीय पारिस्थितिक पद्धति हैन। त्यसपछि 2 नम्बरमा स्थलीय पारिस्थितिक पद्धति, स्थलीय पारिस्थितिक पद्धति, स्थलीय पारिस्थितिक के त पद्धति हैन। वासस्थानका आधारमा जलीय पारिस्थितिक पद्धति र स्थलीय पारिस्थितिक पद्धति भनेर यसरी बुझौँ। जलीय पारिस्थितिक पद्धति, स्थलीय पारिस्थितिक पद्धति। अब यो जलीय भनेको के हो भने ताल, पोखरी, अनि त्यसपछि सागर, त्यसपछि महासागर। सागरमा के हुन्छ? यो पारिस्थितिक पद्धति हुन्छ क्या हैन। त्यहाँभित्र के हुन्छ? पानी हुन्छ, हावा हुन्छ, पानी हुन्छ, अनि त्यसपछि अनि के अरे माछा, सर्प, भ्यागुतो के के हुन्छ। यो भनेको यसमा यसरी चाहिँ पारिस्थितिक इकोसिस्टम यसरी कायम भएको हुन्छ, यसरी सन्तुलित वेमा चाहिँ घुमिरहेको हुन्छ, रोटेसन वेमा हैन। अब यो भनेको जलीय पारिस्थितिक प्रणाली, यो बिचको अन्तर सम्बन्ध भनेको जलीय पारिस्थितिक पद्धति हो। स्थलीय भनेको के हो? वन जङ्गल, वन जङ्गल, चरीचौर हैन, चरीचरण, अब त्यसपछि मरुभूमि, मरुभूमि हो। यो बिचमा जो हुन्छ नि वन जङ्गल, चरीचरण र मरुभूमि बिच पनि पारिस्थितिक पद्धति क्रिएट भएको हुन्छ। त्यो पारिस्थितिक पद्धतिलाई के भन्छ? स्थलीय पारिस्थितिक पद्धति भनेर भनिन्छ भनेर हामी यो बुझ्यौँ। यो वासस्थानका आधारमा कहाँ कहाँ बस्छन् त? भ्यागुतो चाहिँ पानीमा बस्छ वा जमिनमा बस्छ हैन, माछा पानीमा बस्छ र बाघ कहाँ बस्छ? जमिनमा बस्छ क्या हो। त्यो कुराहरूलाई बताएको यता। अब त्यसपछि खमा पहिला वासस्थानको आधारमा पढ्यौँ, अब खमा हामीले के पढ्छौँ? अब खमा हामी चाहिँ हैन, खमा के पढ्छौँ त हामी? अब त्यसपछि खमा हामी के पढ्छौँ? विशेषता, विशेषता, विशेषता वा निर्माणका आधारमा, निर्माणका आधारमा। यो भनेको के हो? यो भनेको के हो भने प्राकृतिक पारिस्थितिक पद्धति, प्राकृतिक पारिस्थितिक पद्धति हैन, प्राकृतिक पारिस्थितिक प्रणाली र त्यसपछि कृत्रिम पारिस्थितिक प्रणाली, कृत्रिम पारिस्थितिक प्रणाली। यो के रहेछ त? प्राकृतिक पारिस्थितिक प्रणाली र कृत्रिम पारिस्थितिक प्रणाली भनेर हामीले बुझ्दैछौँ हैन। निर्माणका आधारमा के त? प्राकृतिक पारिस्थितिक प्रणाली र कृत्रिम पारिस्थितिक प्रणाली भनेर हामीले यसरी बुझ्छौँ। अब यो प्राकृतिक भनेको प्राकृतिक रूपमा आफै सृजित भएको, जस्तै हैन, जस्तै चाहिँ तिलिचो ताल, तिलिचो ताल, तिलिचो ताल हैन, अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, यो कुराहरू के हो त? प्राकृतिक कुराहरू भयो। त्यसपछि चाहिँ कृत्रिम पारिस्थितिक प्रणाली भनेको के हो त? मानिसले बनाएको, कृत्रिम रूपमा सिर्जना गरेको हैन, स्रोत साधन प्रयोग गरेर बनाएको। जो इन्द्र सरोवर ताल, इन्द्र सरोवर ताल भन्ने छ नि, मकवानपुरको इन्द्र सरोवर ताल भनेको मानव निर्मित नेपालको सबभन्दा ठुलो ताल हो। मानव निर्मित नेपालको सबभन्दा ठुलो ताल के हो त? इन्द्र सरोवर ताल। जुन पोखरीहरू बनाएको हुन्छ, त्यसमा माछाहरू राखिएको हुन्छ हैन, हो त्यो के हो त? चाहिँ यो के अरे कृत्रिम पारिस्थितिक प्रणाली हो, जहाँ कि जङ्गलमा चाहिँ त्यो जङ्गलको वातावरण क्रिएसन गरेर त्यहाँ कालिजहरू पालिएको हुन्छ, अनि चाहिँ हाँसहरू पालिएको हुन्छ, अनि चाहिँ हैन त्यो भनेको के रहेछ? कृत्रिम पारिस्थितिक प्रणाली भनेर हामीले यसरी बुझ्छौँ। अनि त्यसपछि के त? गमा जातीय आधारमा, जातीय आधारमा, जातीय आधारमा के हो त? एकल प्रजातीय र बहुप्रजातीय, एकल प्रजातीय र बहुप्रजातीय।
पारिस्थितिक प्रणाली हैन, पारिस्थितिक के त एकल प्रजातीय पारिस्थितिक प्रणाली, प्रजातीय पारिस्थितिक प्रणाली, यसरी बुझौँ। यो भनेको के हो भने एकल प्रजातीय पारिस्थितिक प्रणाली र बहुजातीय पारिस्थितिक प्रणाली भनेको कस्तो हो भने एकल प्रजातीय पारिस्थितिक प्रणाली भनेको जस्तै धान लगाएको हुन्छ, धानबारी हैन, धानबारीमा एउटै हुन्छ, त्यसपछि मकैबारीमा एउटै हुन्छ, यो भनेको एकल पारिस्थितिक प्रणाली भनेर बुझ्ने। अब एउटा सिङ्गो वन जङ्गल हुन्छ नि, वन जङ्गलमा के हुन्छ, बहुजातीय हुन्छ क्या। वन जङ्गलमा के हुन्छ, त्यहाँ बोट बिरुवा जीव जन्तु हैन, किरा पट्याङ्ग्रा सबै कुराहरू हुन्छ। त्यसैले यसलाई बहुजातीय पारिस्थितिक प्रणाली भनेर हामीले यसरी बुझौँ। ओके साथीहरू, अब त्यसपछि पारिस्थितिक प्रणालीको महत्त्व र यसलाई असर पार्ने तत्त्वहरू लेख भनेको छ हैन। पारिस्थितिक प्रणालीको महत्त्व र यसलाई असर पार्ने तत्त्वहरू, महत्त्व हेर्नु त, महत्त्व भनेको के हो? खाद्य चक्रलाई निरन्तरता दिन, खाद्य चक्रलाई निरन्तरता दिन, त्यसपछि पर्यावरणीय सन्तुलन कायम गर्न, पर्यावरणीय के त सन्तुलन कायम गर्न, पर्यावरणीय सन्तुलन कायम गर्न हैन, त्यसपछि चाहिँ पर्यावरणीय सन्तुलन कायम गर्न, जैविक विविधताको संरक्षण गर्न, अनि त्यसपछि जीवहरूको अस्तित्व, जीवहरूको के त अस्तित्व, जीवहरूको के त अस्तित्व बचाउन, जीवहरूको अस्तित्व बचाउन हैन। त्यसपछि जलवायु परिवर्तनका असर कम गर्न, जलवायु परिवर्तनका असर कम गर्न, जलवायु परिवर्तनका असर कम गर्न। यो के हो त? पारिस्थितिक प्रणालीको महत्त्व, खाद्य चक्रलाई निरन्तरता दिन, अनि चाहिँ पर्यावरणीय सन्तुलन, जैव विविधताको संरक्षण, सांस्कृतिक के अरे प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन उपयोग गर्न, जैव विविधताको संरक्षण गर्न, जीवको चाहिँ अस्तित्व कायम गर्न। जस्तै उत्पादकलाई कसले खान्छ? उपभोक्ताले खान्छ। उपभोक्तालाई कसले खान्छ? विचेतकले खान्छ। हो यसरी चाहिँ यो क्रमिक रूपमा चाहिँ एउटा खाद्य चक्रलाई चाहिँ के त चलायमान राख्नका निम्ति, त्यसलाई गतिशील राख्नका निम्ति, जीवित राख्नका निम्ति चाहिँ यसको महत्त्व हुन्छ। एउटा जलवायु परिवर्तनका असर, ग्लोबल वार्मिङका समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्न जैव विविधताले चाहिँ टेवा पुर्याउँछ भनेर हामी बुझौँ। अब त्यसपछि हैन असर पार्ने के भन्छ, असर पार्ने तत्त्वहरू, प्रभाव पार्ने तत्त्वहरू, असर पार्ने तत्त्वहरू हेर्नु त, असर पार्ने तत्त्वहरू, असर पार्ने तत्त्वहरू भनेको हेर्नु त, उच्च जनसङ्ख्या वृद्धि, उच्च जनसङ्ख्या के त वृद्धि, उच्च जनसङ्ख्या वृद्धि, अनि त्यसपछि चाहिँ वन विनाश, वन विनाश, डढेलो, त्यसपछि प्राकृतिक घटना, प्राकृतिक के त घटना, प्राकृतिक घटना भनेको बाढी पहिरो, बाढी पहिरो हैन, अनि चाहिँ बढ्दो सहरीकरण, बढ्दो के त सहरीकरण, बढ्दो सहरीकरण, अनि कमजोर चेतना, कमजोर चेतना, कमजोर कानुनको कार्यान्वयन, कमजोर कानुनको कार्यान्वयन हैन। त्यसपछि चाहिँ इटा भट्टी, इटा के त भट्टी, इटा भट्टीको स्थापना, स्थापना, रासायनिक तथा आणविक हात हतियारको, आणविक हात हतियारको के त प्रयोग लगायत हैन, बढ्दो फोहोर मैला कुराहरू सबै छन्। भनेको पारिस्थितिक प्रणालीलाई असर गर्ने तत्त्वहरू वन विनाश भयो भने हैन, उच्च जनसङ्ख्या वृद्धि भयो भने, त्यसपछि चाहिँ कमजोर कानुनको कार्यान्वयन, कानुन बनेन भने, कमजोर चाहिँ जनचेतनाको अवस्था छ, वृक्षारोपण गर्न सकिएको अवस्था छैन भने, बढ्दो सहरीकरण हैन, अनि त्यसपछि चाहिँ प्राकृतिक घटनाहरू बाढी पहिरो भूकम्प यो के अरे जस्ता कुराहरू, डढेलो चाहिँ अनियन्त्रितका कुराहरू होइन, इँटा भट्टीको स्थापना, रासायनिक मलको प्रयोग, रासायनिक आणविक हतियारको प्रयोग यो भयो भने यो भनेको के हो? पारिस्थितिक प्रणाली वा जैविक विविधतालाई चाहिँ असर पार्ने चाहिँ तत्त्वको रूपमा चाहिँ रहेको हुन्छ। यो चाहिँ एफेक्टिभ के हो त? फ्याक्टर हो यो फर the eco system. Okay, त्यसपछि हामी थर्ड प्रश्नमा आयौँ। यो थर्ड प्रश्नमा के भनेको छ? नेपालमा पारिस्थितिक प्रणालीको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि गरिएका व्यवस्थाहरू के के छन्, के के किसिमका प्रयासहरू भए, के के व्यवस्थाहरू भए भन्न खोजेको क्या। यसमा के हुन्छ? संवैधानिक व्यवस्था हुन्छ, कानुनी नीतिगत व्यवस्था हुन्छ, प्रक्रियागत अनि चाहिँ कार्यक्रमगत संस्थागत व्यवस्थाहरू रहेका हुन्छन्। यो पारिस्थितिक प्रणालीको संरक्षण गर्नका निम्ति यस्ता व्यवस्थाहरू गरिएका हुन्छन्। के के व्यवस्थाहरू चाहिँ यसको संरक्षणका लागि भएका छन् हो, यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। यो व्यवस्था भन्ने कुराहरू आयो भने संवैधानिक, कानुनी नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्थाहरू हामीले उल्लेख गर्ने हो। ओके, त्यसपछि हामी संवैधानिक व्यवस्था लेखौँ। संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्था यसमा हामी के लेख्न सक्छौँ त? मौलिक हकमा के छ त? वातावरणको हक, स्वच्छ वातावरणको हक भन्ने छ हैन, स्वच्छ वातावरणको हक। अनि त्यसपछि राज्यको नीतिमा के छ? राज्यको नीति अन्तर्गत राज्यको नीतिमा के छ भने प्राकृतिक स्रोत साधनको, प्राकृतिक स्रोत साधनको के त? संरक्षण, सम्वर्धन र उपयोग गर्ने भन्ने कुरा छ। प्राकृतिक स्रोत साधनको उपयोग गर्ने राज्यका नीति अन्तर्गत के छ? प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, उपयोग सम्बन्धी नीति छ। त्यहाँभित्र चाहिँ जैव विविधताको संरक्षण, पारिस्थितिक प्रणालीको संरक्षण गर्ने यावत पक्षको बारेमा चाहिँ त्यहाँ विस्तृत रूपमा दिएको छ। अनि त्यस पछाडि चाहिँ राष्ट्रिय के त? प्राकृतिक स्रोत, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको के छ त? व्यवस्था छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था, मौलिक हकमा स्वच्छ वातावरणको हक हैन। त्यसपछि राज्यका नीति अन्तर्गत के छ? प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, उपयोग सम्बन्धी नीति छ। त्यसमा चाहिँ इकोसिस्टम, यो बायोडाइभर्सिटीको चाहिँ के गर्ने, प्रमोट गर्ने, त्यसको चाहिँ संरक्षण गर्ने सम्बन्धी व्यवस्था गरिएको छ। अब त्यसपछि हामी कानुनी र नीतिगत व्यवस्थामा जान्छौँ। कानुनी र नीतिगत व्यवस्था, त्यसपछि कानुनी तथा नीतिगत व्यवस्था, कानुनी तथा नीतिगत व्यवस्था, कानुनी तथा नीतिगत व्यवस्था। एकमा वातावरण संरक्षण सम्बन्धी ऐन, वातावरण संरक्षण सम्बन्धी ऐन 2000 के त 76 र नियमावली 2077। वातावरण संरक्षण सम्बन्धी ऐन 2076, नियमावली 77 हैन। त्यसपछि वन ऐन 2076, नियमावली कति त 2079। त्यसपछि राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन कति त 2029, नियमावली 2030 हैन। अनि त्यसपछि भू तथा जलाधार संरक्षण ऐन, भू तथा जलाधार संरक्षण ऐन, भू तथा जलाधार संरक्षण ऐन 2039 र नियमावली 2042। अनि त्यसपछि प्रकृति के त संरक्षण ऐन, प्रकृति संरक्षण ऐन 2039। यो के हो त? वातावरण संरक्षण सम्बन्धी ऐन 2076, नियमावली 2077, वन ऐन 2076, नियमावली 2079 हैन। त्यसपछि राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029, नियमावली 2030।
अनि त्यसभन्दा पछाडि चाहिँ प्रकृति संरक्षण कोष ऐन 2039 हैन, त्यसपछि भू तथा जलाधार संरक्षण ऐन 2039, नियमावली 2042, जलस्रोत ऐन 2049 लगायतका चाहिँ के हुन् त कानुनी व्यवस्था र नीतिगत व्यवस्था हुन्। अब त्यस पछाडि हैन कृषि जैविक विविधता नीति, कृषि जैविक विविधता नीति 2063, अनि सिमसार नीति, सिमसार नीति राष्ट्रिय सिमसार नीति है, राष्ट्रिय सिमसार नीति कति त 2069, राष्ट्रिय सिमसार नीति 2069। त्यसपछि जलवायु परिवर्तन नीति, जलवायु परिवर्तन नीति 2076, जलवायु परिवर्तन नीति 2076। अनि त्यसपछि कृषि नीति, कृषि नीति 2082 लगायतका चाहिँ के त यावत नीतिहरू के हुन् त यी चाहिँ इकोसिस्टम रिलेटेड के हुन् त नीति हो नि, इकोसिस्टमको प्रवर्धन गर्नका निम्ति आएका नीतिहरू कृषि जैव विविधता नीति 2063, सिमसार नीति 2069, जलवायु परिवर्तन नीति 2076, कृषि नीति 2082 लगायतका अन्य नीतिहरू पनि छन्, कानुनहरू पनि छन्, हामीले यति बुझ्छौँ। अरू चाहिँ के छन् त अनि चाहिँ सुरु आवधिक योजना छ, बजेटले चाहिँ पारिस्थितिक पद्धति अनि जैव विविधताको संरक्षणका निम्ति बजेट चाहिँ विनियोजन गरेको हुन्छ हैन। अनि चाहिँ योजनाले रणनीति, नीति, प्राथमिकता कायम गरेको छ हैन। संरचनात्मक प्राथमिकतामा चाहिँ जैव विविधता, हरित अर्थतन्त्रको कुराहरूलाई उल्लेख गरेको छ। त्यसपछि दिगो विकासका लक्ष्य 2015 देखि 2030 सम्मका कुराहरू, सहस्राब्दी विकासका लक्ष्यहरूलाई पनि जोड्नु पर्यो। अनि विभिन्न सन्धि सम्झौतामा नेपालले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको चाहिँ सदस्य राष्ट्र भएको छ, पक्ष राष्ट्र भएको छ, कार्यान्वयन गरेको छ। यी कुराहरूलाई चाहिँ यह तरिकाले चाहिँ हामीले लेख्न सक्छौँ। त्यसपछि चाहिँ अब के हुन्छ, संस्थागत व्यवस्था भन्ने हुन्छ क्या। संस्थागत व्यवस्था के हुन्छ त, नेपाल सरकार, नेपाल सरकार हैन, प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय सरकार। त्यसपछि वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय। त्यसपछि वन विभाग, त्यसपछि चाहिँ ऊर्जा के अरे जलस्रोत तथा ऊर्जा मन्त्रालय, जलस्रोत तथा ऊर्जा मन्त्रालय, जलस्रोत तथा ऊर्जा मन्त्रालय। अनि त्यसपछि राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज कति हुन्? राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज कति हुन् भने 13वटा राष्ट्रिय निकुञ्ज, 13वटा राष्ट्रिय निकुञ्ज हैन। त्यसपछि संरक्षण क्षेत्र कति हुन्? संरक्षण क्षेत्र 6वटा, 6वटा के त संरक्षण क्षेत्र। वन्यजन्तु आरक्ष कति हो? एउटा वन्यजन्तु आरक्ष। शिकार आरक्ष कति हो? एउटा शिकार आरक्ष। अनि जम्मा संरक्षित क्षेत्र कति हो? जम्मा संरक्षित क्षेत्र कति हो त? 20वटा हो। जम्मा संरक्षित क्षेत्र कति हो? 13, 14, 21वटा भयो। जम्मा संरक्षित 21 हो, जसले कति ओगटेको छ? 13.4% ओगटेको छ। ठिक छ, ओके। यो तरिकाले हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। वन, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह हैन, वन वातावरण मन्त्रालय, जलस्रोत ऊर्जा मन्त्रालय, वातावरण विभाग, वन विभागका कुराहरू, जलस्रोत विभागका कुराहरू, 13वटा राष्ट्रिय निकुञ्ज छन्, अनि 6वटा संरक्षण क्षेत्र छन्, अनि एउटा शिकार आरक्ष छ, एउटा चाहिँ वन्यजन्तु आरक्ष छ। यो सब व्यवस्थाको संस्थागत व्यवस्था हुन् जुन चाहिँ वन र जैव विविधताको संरक्षण, पारिस्थितिक पद्धतिको संरक्षण गर्नका निम्ति स्थापित भएका संयन्त्रहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। अब त्यसपछि कार्यक्रमगत व्यवस्था के छ त? कार्यक्रमगत व्यवस्था, कार्यक्रमगत व्यवस्था के छ हेर्नु त। कार्यक्रमगत व्यवस्था भनेको के हो त? वन संरक्षण कार्यक्रम, वन संरक्षण कार्यक्रम, वन संरक्षण कार्यक्रम। त्यसपछि डढेलो रोकथाम कार्यक्रम, डढेलो रोकथाम कार्यक्रम, डढेलो रोकथाम कार्यक्रम। अनि त्यसपछि के हो? जलवायु परिवर्तन, अनुकूलन, जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण कार्यक्रम, जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण कार्यक्रम। अनि त्यसपछि जनचेतनामूलक कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, जनचेतनामूलक के त कार्यक्रम। अनि त्यसपछि के हो? वृक्षारोपण कार्यक्रम, वृक्षारोपण के त कार्यक्रम, वृक्षारोपण कार्यक्रम। त्यसपछि चाहिँ तीनवटा चाहिँ घरसने जीव, तीनवटा घरसने जीव, अनि 9वटा चाहिँ पन्छीहरू, अनि 26वटा स्तनधारी जनावर, स्तनधारी जनावर, 26वटा के त स्तनधारी जनावर र 18वटा के त वनस्पति। वनस्पतिलाई त के त यसलाई काट्न नपाइने क्या, काट्न नपाइने अप्रतिबन्धात्मक रूपमा चाहिँ यिनीहरूलाई संरक्षित रूपमा राखिएको छ। के कार्यक्रमहरू छन् त जैव विविधता वा पारिस्थितिक पद्धतिको संरक्षणका लागि? वन संरक्षण कार्यक्रम, डढेलो रोकथाम कार्यक्रम, हैन, वातावरण संरक्षण कार्यक्रम, वृक्षारोपण कार्यक्रमहरू, हैन। त्यसपछि चाहिँ जलवायु अनुकूलन, जलवायु परिवर्तनको असरको अनुकूलन न्यूनीकरण कार्यक्रमहरू, अनि जनचेतनामूलक कार्यक्रमहरू, वृक्षारोपण कार्यक्रम लगायतका कार्यक्रमहरू छन्। र नेपाल सरकारले चाहिँ 3वटा घरसने जीवहरू, 9वटा पन्छीहरू, 26वटा चाहिँ स्तनधारी जीवहरू र चाहिँ 18वटा चाहिँ 18 प्रजाति वा जातिका चाहिँ जीव के अरे वनस्पतिहरूलाई चाहिँ काट्न पाइँदैन, हैन, यिनीहरूलाई चाहिँ काट्न पाउँदैन, बिक्री वितरण गर्न पाउँदैन भनेर चाहिँ यसरी चाहिँ यी व्यवस्थाहरू चाहिँ कार्यक्रमको रूपमा स्थापित भएका छन् भनेर हामीले बुझ्नुपर्छ। ओके साथीहरू, आजको क्लासमा कस्तो लाग्यो यहाँहरूलाई? राय, प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहोला। हस्, धन्यवाद।